पार्टी नयाँ नेपाल निर्माणको संवाहक हो यो राष्ट्रिय जनमुक्ति पार्टी।
तक ठुल्ठुला भ्रष्टाचारहरूलाई कन्ट्रोल गर्न सकिँदैन, तब तक हाम्रो नेपाल समृद्धि र सुख समृद्धि भन्ने कुरा गर्न सकिँदैन। त्यसकारणले अबको विकल्प भनेको सम्पूर्ण यहाँ लगायत सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने अबको विकल्प भनेको जनमुक्ति हो। जनमुक्तिमा आउनुहोस्, हातेमालो गर्नुहोस् र देश शान्ति, सुख शान्ति समृद्धि हुनेछ।
आफ्नो स्वागत मन्तव्य सँगसँगै वर्तमान स्थिति, जुन खालको राजनीतिक स्थिति र उत्पादनभन्दा अवैज्ञानिक तरिकाले कर असुली गरिराखेको त्यो हाम्रो पार्टीले नजदिकबाट निहालिरहेको छ भन्ने उहाँको भनाइ छ र त्यसको लागि पार्टीले पनि भ्रष्टाचार विरुद्धदेखि लिएर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ भन्ने उहाँबाट हामीले पायौँ। र
खोज्नुपर्ने अवस्था आएको छ। त्यसैले राष्ट्रिय जनमुक्ति पार्टीको मार्गनिर्देशन सिद्धान्त विचारधारालाई आत्मसात गर्दै पार्टीले विगतदेखि वर्तमानसम्म राज्यमा भएका गतिविधि र अवस्थालाई नजिकबाट निहालिरहेको छ र त्यसप्रति राज्यलाई खबरदारीको लागि भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान जस्ता अन्य थुप्रै कार्यक्रमहरू ल्याइरहेको छ। त्यसैले राष्ट्रिय जनमुक्ति पार्टी विचार र सिद्धान्तलाई आत्मसात गर्दै देशमा विद्यमान सबै खाले विभेद, शोषण, अशान्ति, अनियमितता र असमानतालाई समाप्त गरी राजनैतिक मूलधारमा विविध जात जाति जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व र हक अधिकार दिलाई सोही आधार शिक्षा, सरकारी गैर सरकारी रोजगारी र औद्योगिक व्यवस्थाहरूमा संवैधानिक र कानुनी रूपमा आरक्षणको व्यवस्था गरी जाति, भाषा, धर्म, वर्ण, लिङ्गहरूलाई राज्यको नीति निर्माणमा सहभागी बनाई उनीहरूको राष्ट्रिय पहिचान कायम राखी राज्यको मूल प्रवाहमा एकताबद्ध गरी राष्ट्रिय एकता, स्थायी शान्ति र सङ्घात्मक सरकारको मूल मन्त्रसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बहुजातीय लोकतान्त्रिक समाजवाद स्थापनाको लक्ष्य लिएको यो देशमा एउटै पार्टी छ, त्यो हो राष्ट्रिय जनमुक्ति पार्टी। त्यसैले यो विचार र सिद्धान्तलाई जनजनमा पुर्याउन हामी सबैको जिम्मेवारी हो भन्दै सहयोगको लागि अनुरोध पनि गर्दछु।
कार्य समितिका सहकर्मी साथीहरू साथै राष्ट्रिय जनमुक्ति विचारधारालाई अपनत्व गर्दै यस वार्षिक वडा भेलालाई सफल पार्ने उद्देश्य बोकी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई स्वागत एवं जन।
संयुक्त वार्षिक भेलालाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई महिला मोर्चाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत एवं जनमुक्ति अभिवादन टक्राउँछु।
जनमुक्ति पार्टी हो, यो हामीले बुझ्नुपर्छ है। जहिले पनि विचारिक लडाइँ हाम्रो छ, उनीहरूसित छ। धुर्त स्यालहरूले बाघको खोल ओरेर आएको छ है। अझै पनि चेतनाको विकास भएन भने हामीलाई फेरि त्यही अघि नै मैले प्रसङ्ग उठाए झैँ धानको बाली रोप्यो रोप्यो भन्दाखेरि फलाएको त हामीले त मकैको गुवा जस्तो हुने हो कि विचार गर्ने तपाईँ र हाम्रो कुरो हो। यसो हेरेँ मैले, फेरि इतिहास पल्टाएर हेरेँ, यी नेताहरूको कस्ता कस्ता नेता रहेछन्, कति हाम्रो विकास गरे रहेछन् भनेर टुलु टुलु परेर हामीले हेरिराख्दाखेरि मैले एउटा किताबमा भेटाएको थिएँ, धेरै टाढा म जाँदैन, इन्डियामा जान्छु म।
धन्यवाद दिन चाहन्छु। आजको यस सभाले अध्यक्षज्यूको प्रतिवेदनबाट जनाउँछ, राष्ट्रिय जनमुक्ति पार्टी वडा नम्बर 4 मा गरेका गतिविधिहरू र यहाँ भएका गतिविधिहरू हेर्दाखेरि अति नै राम्रो र प्रगतिशील रहेको पनि हामी सबैलाई जानकारी रहेका छौँ।
र अर्को कुरा, हामी जबसम्म यो नेपाल यो राष्ट्रमा सृष्टि भयौँ र हामी उत्पत्ति भयौँ, तबबाट जबसम्म तपाईँ हामी आफ्नो एकल जातीयको राज्य यानि नेपालमा 2400 राज्य, 2200 राज्य या 3 राज्य थियो, त्यो बेलासम्म हाम्रो धेरै राम्रो थियो आफ्नो जातीयहरू भने यी घुमन्ते फिरन्ते मगन्तेहरूको यो राष्ट्रमा नजर पर्यो। त्यो बेलामा हाम्रो चाहे मगर राजाको होस्, चाहे गुरुङ राजाको होस् या तामाङको होस्, कुनै पनि हाम्रो आदिवासी जनजातिको राजाहरूलाई मारेर सम्पत्ति लुट्ने कारवाही गरे यिनीहरूले। सम्पत्ति लुटे एउटा एकीकरणको नाममा, नेपाललाई एकीकरण गर्ने भनेर ती राजाहरूको सम्पत्ति, ती प्रजाहरूको सम्पत्ति सबै लुटे भने त्यसपछि राणा शासन आयो। ती शाह शासनले शासन चलायो, फेरि राणा शासनले चलायो। राणा शासनले पनि त्यस्तै गर्यो।
राष्ट्रिय जनमुक्ति पार्टी भन्दै छोड्दै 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 गएर धेरै काम गरेँ मैले गर्नुलाई यहाँ। तर धेरै काम गर्दा गर्दै मैले छोड्दै छोड्दै गएँ। अब उमेर खाइयो, उमेर खाएपछि अलि हिक्मत पनि नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि भर्खर केटा छु, अब भर्खर छन् त, अब 84मा लाग्छु, उमेर खाइसकियो। त्यस कारणले गर्दाखेरि यहाँ मलाई दुई शब्द बोल्नु दिएकोमा उद्बोधनलाई धन्यवाद भन्दै राष्ट्रिय जनमुक्ति पार्टी फलुस फुलुस भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अभिवादन, हार्दिक हार्दिक अभिवादन दिन चाहन्छु। र मैले धेरै कुराहरू भन्न चाहँदैन, किनभने हाम्रा यस कार्यक्रममा यो 11औं सम्मेलनमा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू हतार गरेर बाहिरिसक्नुभयो सबै।